सेवा के नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हाम्रो न्यू भिडियोमा। आज चाहिँ विशेष भिडियो रहेको छ डल्लाको लागि है। धेरै वर्ष सँगै बस्यो, दुःख सुख सँगै गरियो होइन। अनि अब दिनदिनै दिनदिनै जाने दिन आउँदा चाहिँ कस्तो नरमाइलो हुँदो रहेछ, मन भारी हुँदो रहेछ। तिम्रो वैदेशिक बसाइ चाहिँ एकदम राम्रो होस्, सरल सहज खुसीमय होस् होइन। अब तिमीलाई जाँदाखेरि यहाँबाट कस्तो गाह्रो भए पनि विदेशमा गएर चाहिँ मजाले कमाउनु, अनि आफ्नो सपनाहरू, घरको केही अब सपनाहरू चाहिँ सरल र सहज तरिकाले नै तिमीले सपना अब पुरा गर्न पाऊ। तिमीले पहिलोपल्ट अब केही समयको लागि घर छोडेर जाँदैछौ अनि तिमीलाई धेरै दुःख पनि लागिरहेको होला। दुःख नमान, अब केही वर्ष हो तिमी बस्ने भनेको, अनि केही वर्ष बसेर घर फर्किँदाखेरि योभन्दा धेरै खुसी हुनेछौ, खुसी भएर भेट्नेछौ। धेरै धेरै सम्झना डल्ला, मजाले जाऊ, शुभ यात्रा। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
लेखा हुन्थ्यो नि।
भएको चाहिँ हुन्छ उसले चाहिँ।
होइन, लेखा भन्थ्यो खै, भेटा अन्तिमचोटि भेटाएर दाजुहरूलाई चिन ढोकाइराख्नु पर्दैन, चिनाउनु पर्दैन होइन दाजुहरूलाई त्यहाँनिर।
ओइ हेर न, परको कुरा गरौँ पहिला, अलिक परको कुरा गरौँ न।
पहिला ओह्राको ल होइन, त्यो पनि नजिकै हो नि त।
अँ एकदम त्यो भविष्य हो झन्, वर्तमानमा अहिले बाँच्दैछ, वर्तमानको कुरा गर न त।
अनि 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 त्यही भएर त नि चिनाइराख भनेको यसलाई खै नत्र छैन।
अन्याय भयो हो, अत्याचार पनि भयो।
दाजुहरूलाई चिनाउँदैन के हो
डल्ला शिरखस उठाइदेऊ, उठाइदेऊ।
अँ, कान के नीचे दिने
कानके निचे
यिनीहरूलाई मैले चिनाउनु पर्छ, यिनीहरूले उहिले उहिले कता कताबाट खोजेर चिनिसक्यो।
बेला हुन्छ।
कसरी चिनेको थाहा छ? कसरी चिनेको?
तिमी सिआइडी ग्रुप हो।
कसम सिआइडी होइन कि यसले पोस्ट गरेको छ क्या स्टोरी ट्याग गरेर, मलाई हाइड गर्ने बिर्सेछ क्या फेरि, मैले सुरुमा देखेको क्या
अँ
एउटा कुरा चाहिँ भन्छु, म कहिल्यै पनि हाइड गर्दिनँ है। म जहिले ट्याग गरेँ भने पनि
अभिनेता
अमिदिएको क्या, ला तैँले देखिस् पो अरे क्या।
म कहिल्यै हाइड गर्दिनँ, कसम यो चाहिँ हो। होइन, देखे देख्दा हुन्छ के,
तिमीले पनि चिन्छौ?
तर यस्तो यस्तो गर्नु खोजेको छ, हाइड चाहिँ गर्नु खोजेको होइन कि
म चिन्दिनँ।
म हाइड त गर्दिनँ क्या।
यसले चाहिँ मेन्सन मात्र गर्नु खोजेको छ क्या साँच्ची नै, तर ट्याग चाहिँ गरिपठाएको छ। ट्याग गरेर त्यो नाम हुन्छ नि, त्यो ट्याग, ए त्यो नाम पनि आउँदैन, तर यता माथि गीतको माथितिर त ट्याग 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 टु
अँ
अँ, त्यस्तोमा देखाउँछ क्या।
दिपेश भनेर देखाउँछ नि त। अरे होइन ए ए यो चाहिँ काट्नु होला।
साला के बोलेको यो, मार्दिन्छु म तिमीलाई।
अँ अँ काट्दिनँ क्या, यो रियल हो।
हेर्छु त होइन, गएर यस्तो हेर्छु त यार,
मैले त देखेको छुइनँ अहिलेसम्म।
अँ
देख्छिनस्?
अँ, कति के छ?
यसलाई सोधौँ न अलिकति मभन्दा गोरो छ हेर्छस् त।
अँ, एकदम
कस्तो कस्तो एकदम रुनु खोज्छ त। ओए टिसीले त, टिसीले त
रुवाइदेऊ रुवाइदेऊ।
रुन्छु होला।
आँखा रसा छ हेर न त्यहाँ, होइन?
पख भाइटिका लाउनु अर्को म पनि मन मलेसिया आउनुला अरे
ल, भाइटिका लाउने बेलामा चाहिँ आइसके
मलाई आउला भाइटिका आउला मलेसिया आउला।
14 केजी र 6 केजी अरे।
मैले भनेको नि पुग्दैन, के अरे ज्या थोरै कम्ती छ नि अन्त होइन
अन्त
आतिर
ल चुपै
ए भिडियो
जाउँ जाउँ
के त ल हामीलाई
गरिरहेको छ नि।
यिनीहरूलाई के आज?
यिनीहरूलाई के
हाँ हाँ कहाँ देश अरे?
के गर्नु जाने भन्नु, म के गर्नु जानु आँटेको? पैसा कमाउनु?
कति पैसा लिएर आउनुहुन्छ?
पैसा कमाएर कसलाई दिनु हौ? किन दिनु हौ? किन दिनु? स्कुल जाने पैसा छ? स्कुल जानुको लागि पैसा चाहिन्थेन त नि।
डल्ला निनीले के ले माग्ने भन त?
कहिले शनिबार आउने,
हाँ के अरे?
शनिबार आउने, विदेशमा जाने भनेर कुद्दै कहिले शनिबार आउने, शनिबार आउनु। यहाँ हेर न, शनिबार आउनु किन आउनु? म कति वर्षमा आउँछु भन्थ्यो।
लो डल्ला निनीलाई माया गर्देऊ।
ल माया गरेर मलाई खोइ साम्कीलाई म गर्छु ल।
दुइटैमा दुइटैमा, अर्कोमा
आमै
अर्कोमा।
उसको पाला त भयो भयो। आयो
किन रुको भन त? किन बाबु?
सबै रुँदैछ त छोरी।
म किन रुको?
ला को अन्त नि? सोध न, सोध न गएर।
अनि ओ डल्ला निनीले तिमी यत्रो मुसाको बच्चा जत्रो हुँदा नि डल्ला निनीहरूले तिमीलाई बोकेर हुर्काएको पो त। अनि कसले? सिजन बुबुलाई तिमीलाई होइन, यत्रो मुसाको बच्चा जत्रो हुँदा डल्ला निनीहरूले बोकी बोकी गरेर यत्रो ठुलो पारेको पो त। थाहा छ कि छैन? थाहा छ। ल जाऊ डल्ला निनीको खुट्टामा सेवा गरिदिनु जानुहुन्छ।
सबैजना नमस्ते सेवा सेवा ल है म यहाँ ल यहाँ सेवा के बनाउँछु त्यो।
ल आऊ, ल ल जाऊ, लु यहाँ, लु गर गर।
यसले त ढाडै दोब्रिँदैन त।
त्यसो भन।
शनिबार।
खोइ भने कसैयो निनी धेरै पैसा कमाएर आउनु ल भन्नु।
यिनीहरूले हेर्नु न, हेरेर
खै भन।
लु भन त निनीलाई। अनि भोलि पर्सि हामीले यति खानेकुरा ल्याइदिनु भन न।
को को हुन्छ यिनीहरू त अब त?
चक्लेट लिएर आउनु कि नल्याउनु? ए लिएर आउनु।
यिनीहरू अब बिचमा 5-6 वर्ष 6-7 वर्षको हुन्छ नि।
कसलाई धेरै ल्याइदिनु? ल ल ल
ओइ खानुमा त सबै बोल्यौ त नि।
यिनीहरूको खुट्टा हेर न,
ल सबैलाई सबैलाई
घाँटी घाँटी लाग्छ त्यो घाँटी। छोरी यसरी बाँचेर कसलाई पनि नदिने। अब पाएन है दुइटाले।
सायमीले पाउँछ, ज्ञानी भन्छ। ल साइली मात्रै बोलेको छैन, बाजेको छैन।
ओइ
सुन त
नबाज
कपाल तानेर तल पुऱ्याइदियो।
नबाज।
उनीहरू यता जा, त्यही भएर नबाच्नु छोरी मान्छे। त्यो कपाल तान्दैछ तिमीहरूको।
ओए नो बाबा नो, कपाल तान्नुहुन्न, नो शान्ति नो। ओइ के भएको यो अहिले? म नगर न साना, फेरि निनीलाई चक्लेट ल्याइदिनु न नि।
लु यता त छैन, बाहिर निस्कि। यस्तो फोहोर मान्छे चाहिँ यो हाम्रो राम्रो तन्नामा जाने हो। हेर त, सेतो तन्ना चटक्क तन्नामा के हो यो हालत यो?
हाम्रो अनि
आज चाहिँ घरबाट डल्ला हिँड्ने हो अनि यहाँ डल्लालाई भेट्न बहिनीहरू आउनु भएको छ। यता चाउचाउ पाक्दैछ, पकाउँदै हुनुहुन्छ बहिनीहरूले।
अथर्व दादा पो त चिन्दैनौ? अथर्व दादा
पार्टीमा
ए लैजाउँ बाहिर।
डल्ला त नखाउँदा नि हुन्छ, भरे पेट दुख्यो भने कस्तो आपत पर्छ गाडीमा। हो
हुन्छ, म माथिबाटै यसो खाइदिएको हुन्छ नि। आउनु है मङ्गली आउँछ।
यत्रोजना मात्रै रमाइलो हुन्छ त नि। अब यत्रोजना हुनु त धेरै टाइम लाग्छ त, त्यही भएर आउनु न भनेको।
खानु।
तपाईँको बहिनी नि आउनु भएको छ?
किन गर्न?
सुलुलुलु के अरे?
सुलुलुलु म त
ए थाल्दैन त्यहाँ उठाउँ यो।
त्यहीँ उठाउने।
छङमा यतै त्यही छोडिदिनु नि एकछिन, अहिले घामले फेरि उ भइहाल्छ।
साइलीले गर्नुहुँदैछ, म त माइली हो नि त, बहिनी हो, त्यही भएर।
दिदी तपाईँ दिदी, मेरो नानी बल्ल सुत।
जेठीको छैन।
अँ कान्छी पनि अब
कान्छीको मान्छे ओ सबभन्दा जेठी यहाँ छ है।
प्योर कान्छी हामी है, म है, म हामी प्योर कान्छी।
तर यहाँ सङ्ख्या गर्दा धेरै छ है।
ओइ प्योर कान्छी त म भएँ अब।
होइन तपाईँ कान्छी कान्छी कान्छामा आएको भयो भने चाहिँ अब हामी पनि के थाहा, हामी कान्छामै जान्छ कि हामी प्योर कान्छी हुन्छ कि के थाहा।
घरको कान्छीले काम दिँदैन।
हामी त प्योर कान्छी हो नि त अब त।
म त यस्तो गरेँ हामी चाहिँ ल बिहे गर्नेहरू
म त बहिनी जेठी माइली साइली सबै होइन।
सबै यो काइली अन्तरे जन्तरे सबै पुगिरहेछ।
क्या ए मैले अघि एक पोज फोटो खिच न सबै उभिएर। डल्ला एक पोज फोटो खिच।
सुन साइली भन न।
हाँस्दै जाऊ, हाँस्दै जाऊ।
हाँस्ने बेला
जानु मान्छे
तलसम्म।
ओ सुन्ता
यहाँ फोटो खिच्नु न, फोटो खिच न, फोटो खिच न, फोटो खिच्नु भने जानु खिचिदिन्छ। निशा भाउजूले। ल अब हामी डल्लासँग फोटो खिच्न लागेको सबैजना। सन्देशले खिचिदिन्छ। बोक्नु। निशा भाउजू नै आउँदैछ, डल्लालाई बाई बाई गर्न आएको होला।
बाई बाई। आन्टी कहाँ गरिदिन्छ?
बस्नु न, बस्नु।
उयो भेष के गरेको?
पछबाट खिच्नु भाउजू आउनु।
भाइ कटु त लुगाइदेऊ है सबैको।
यता निस्किनु पर्छ ल। यता अगाडि।
भएन नि।
लुगा भिजाएर पानी
तपाईँ छेलिनु भयो जस्तो लाग्यो मलाई।
छैन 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 छैन, छेलिनु भएको छैन।
औ दामी भइरहेको।
यतिकोमा राम्रो आउने रहेछ।
ल।
भोलि हाँस्दै आउनु लाग्यो जस्तो।
तान्दै नै लैजाउ न।
होइन, उयो उयसमा जानुपर्छ होला नि त नि, उयो तल।
ए उताबाट चढ्ने?
त्यो आफूले काखमा चेप्नु।
खै म बोकिदिन्छु त्यो बोका, तिमी यो म बोकिदिन्छु। म कान्छी 200 यतै दिन्छु ल। आमाले आमा।
लु तिमीहरूको हात ल्याऊ त। लु भयो भयो। ल म निस्केको गएको।
ल ल।
बाई बाई, रुदिनँ।
जाऊ जाऊ, शुभ यात्रा।
यो मेरो सामान चढाइदिनु है उयो।
यातनाहरूको पनि छिर्राख्दा हुन्छ नि, कसरी लग्यो?
रुनु मन लाग्छ।
यसले मासु भात के के को
अँ।
बाटोमा खाँदा खाँदा जानु।
जाऊ है जाऊ।
लु जाउँ न।
यो तल यातनाको छोडिरहेको नि।
ल ल ल, यातनालाई भनिदिनु अटो।